आज इमेजिन सन्डे भनेर हाम्रो शीर्षक छ, आश्चर्य काम गर्नेहरू। गएको हप्ता हामीले पानीमाथि हिँड्नुपर्छ भने, वकिङ अन the water भन्ने त्यो कुरालाई हामी ल्याइरहेको थियौँ। अनि पानीमाथि हिँड्नु गाह्रो छ, मैले भन्नुको मतलब साँच्चीकै पानीमाथि हिँड्ने कोसिस नगर्नुहोस्। लिटरली मैले भन्नु चाहेको होइन, पानीमाथि भन्नुको मतलब एउटा विश्वासको पाइला चाल्नुपर्छ हगि। विश्वासको पाइला चालेर तपाईँले येशूलाई मध्यनजर राखेर तपाईँ आफ्नो बुलाहटतर्फ अघि बढ्नुपर्छ। अनि त्यो कुरालाई मैले राख्दै थिएँ। अनि अस्ति मैले भन्नु पाइनँ होला सायद, पानीमाथि भन्दाखेरि साँच्चै कतिजना पानीमाथि हिँडेर बा डुबी पठाए कि हगि। मैले त्यो पानीमाथि साँच्चीकै हिँड्नु भनेको होइन है। तपाईँहरू कतिजना त एकदमै लिटरली विश्वास गरिहाल्नुहुन्छ होला। लिटरल अन्डरस्ट्यान्डिङमा नजानुहोस्, बाइबल एउटा आत्मिक क्षेत्रमा हामीले बुझ्नुपर्छ बाइबललाई। आज इमेजिन सन्डे भनेको चाहिँ अब यसलाई इङ्ग्लिसमा दुई शब्दमा छ। इमेजिन सन्डेलाई हामीले नेपालीमा बुझ्नु हो भने आइतबारको कल्पना गर्नुहोस् भनेर हामीले बुझ्न सक्छौँ। आइतबार आउने बित्तिकै तपाईँले के कल्पना गर्नुहुन्छ? मैले दामी लुगा लगाएर जानुपर्छ, अनि त्यहाँनिर होइन सबैले मलाई जय मसीह भनेको मलाई मनपर्छ भनेर के कल्पना गर्नुहुन्छ? हरेक आइतबार तपाईँ उठ्नुहुन्छ बिहान अथवा स्याटरडेदेखि नै तपाईँ तयारी हुनुहुन्छ, अनि तपाईँले के कल्पना गर्नुहुन्छ सन्डेको लागि? के कल्पना गर्नुहुन्छ भन्नुहोस् त? तपाईँको आफ्नो आफ्नो कल्पना छ। मैले भन्नु लगाएँ भने यहाँदेखि भाइ विशालदेखि सुरु गऱ्यो भने धेरैवटा कल्पनाहरू मान्छेले बोकेर आएको हुन्छ, हो कि होइन? सन्डे आफ्नो आफ्नो इमेजिनेसन कल्पनाहरू छ। अब यो कल्पना भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले तपाईँको मनमा कुनै पनि नक्सालाई ल्याउनु, यस्तो आँखा चिम गरेर है, बिरयानी भने बिरयानीको टक्कै नक्सा आउँछ, त्यो तपाईँले बिरयानीको कल्पना गर्नुभएको हो। आजको दिनमा तपाईँले आँखा चिम गर्ने बित्तिकै सेलरोटी टक्कै आएको कल्पना गर्नुहोस् त है। तपाईँलाई जे मन लाग्छ त्यही तपाईँले आफ्नो मनमा नक्सा कोर्नुहुन्छ। अनि त्यो चाहिँ के भनेको तपाईँको मनमा नक्सा हेर्न चाहनु अथवा मानसिक नक्सा बनाउनु, त्यसलाई चाहिँ इमेजिन भन्छ अथवा इमेजिनेसन, इङ्ग्लिसमा इमेजिन भन्छ, कल्पना गर्नु। एफिसी 3:20-21 हामी पढ्नेछौँ। हामी भित्र काम गर्ने शक्तिद्वारा हामीले मागेको र सोचेको भन्दा प्रशस्त मात्रामा दिन सक्नुहुने उनै परमेश्वरलाई मण्डली र येशू ख्रीष्टमा सबै युग, सबै समय र सधैँभरि प्रशंसा होस्। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। तपाईँ परमेश्वर हामीसँग बोल्नुहोस्, हाम्रो आँखालाई खोलिदिनुहोस्, हाम्रो आत्मिक आँखालाई, ताकि तपाईँले गर्दै गरेको कुरालाई हामीले देख्न सकौँ अनि हामी पनि त्यो कुरामा संलग्न हुन सकौँ। प्रभु, हामीलाई तपाईँ परमेश्वरको मार्ग देखाउनुहोस्। तपाईँ परमेश्वरले दिनुहुने दर्शनलाई हामीले बुझ्न सकौँ। तपाईँले हामीलाई कुन कुराको लागि बोलाउनु भएको छ त्यो कुरामा हामी अघि बढ्न सकौँ। अनि प्रभु, यो बिहानी तपाईँ हामीसँग बोल्नुहोस् र हाम्रो समाजमा, हाम्रो सोच विचारमा धेरै ठुलो ट्रान्सफर्मेसन, परिवर्तन आएको होस् भनेर हामी प्रार्थना गर्छौँ। किनभने तपाईँको वचन चाहिँ जीवन दिने वचन हो, अनि तपाईँको वचन जीवन र आत्मा हो। अनि तपाईँ आज हामीसँग बात गर्दै हुनुहुन्छ। धन्यवाद सबै कुराको लागि येशूको नाउँमा, आमेन। हामीलाई परमेश्वरको कुराहरू बुझ्नको लागि हामीलाई हाम्रो पाँचवटा इन्द्रियहरू परमेश्वरले दिनुभएको छ। अनि त्यो पाँचवटा इन्द्रियबाट पनि हामीले परमेश्वरको कुराहरूलाई हामीले बुझ्न सक्छौँ। पाँच इन्द्रिय भनेको तपाईँलाई थाहा छ, 5 सेन्सेस। आँखाले के गर्छ? देख्छ। कानले सुन्छ, अनि अरू के छ? नाकले सुँघ्छ, हगि मुखले, जिब्रोले स्वाद लिन्छ, अनि अरू एउटा टच, फिल हामीले के गर्न सक्छौँ? अनुभव गर्न सक्छौँ। यस्तो छुएर ए यो चाहिँ पेपर हो भनेर थाहा भइहाल्छ, हो कि होइन? पाँचवटा सेन्सेसहरू छ, त्यसलाई पाँच इन्द्रियहरू भन्छ। अनि हामीले परमेश्वरको कुराहरूलाई अझै बुझ्नु हो भने यो पाँचवटा इन्द्रियलाई हामीले परमेश्वरको महिमाको निम्ति हामीले चलाउन सक्नुपर्छ। आज हामी यो पाँच इन्द्रियको विषयमा अलिकति हेरेर हामी सिधै त्यहाँबाट आजको जुन हाम्रो शीर्षक छ त्यो कुरामा हामी जान्छौँ। र पाँच आत्मिक इन्द्रियहरू, फाइभ स्पिरिचुअल सेन्सेस, आत्मिक इन्द्रियहरू। मैले यहाँ शारीरिक इन्द्रियको बारेमा कुरा गरेको छुइनँ। शारीरिक त देखिने हो, देखिने हरेक कुरा चाहिँ शारीरिक हो, नदेखिने चाहिँ आत्मिक हो। आत्मालाई तपाईँले देख्नुहुन्छ? आत्मालाई देख्नुहुन्न नि। तपाईँले चुजन हेर्नुभयो, चुजन त्यो एपिसोडमा निकोडिमस र येशूको बात हुँदै गर्दाखेरि केही सुन्दैछ, आवाज आउँदैछ भन्दाखेरि निकोदेमसले भन्छ के को आवाज भन्दाखेरि यो हावाको। हावालाई देख्छ? देख्दैन, बट you can feel, है। त्यस्तै अनि आज हामी पाँच आत्मिक इन्द्रियहरूको विषयमा हामी हेर्नेछौँ। पहिला सुन्नुपर्छ। कानले त सुन्छ, तर परमेश्वर बोल्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ कि त? परमेश्वर बोल्नुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भनेदेखि हामीले यो कानलाई परमेश्वरको आवाज सुन्ने हामीले बनाउनुपर्छ। परमेश्वरको आवाज सुन्ने, परमेश्वर के बोल्नुहुन्छ यो बिहानी। हरेक बिहान तपाईँ उठ्नुहुन्छ नि, अनि तपाईँले भन्नु पर्यो, प्रभु तपाईँ आजको दिनमा मसँग के बोल्नुहुन्छ? परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ बोल्नुहुने परमेश्वर। कतिजनाले अडिबल भोइसमा बोल्नुहुन्छ भन्छ नि। हामीले ओल्ड टेस्टामेन्टको समयमा हेऱ्यो भने परमेश्वर अडिबल भोइसमा बोलेको कुराहरू छ। सामुएल, सामुएल, सामुएल जुरुक्कै उठेर एलीकोमा जान्छ। तपाईँले मलाई बोलाउनु भयो? होइन, तिमी गएर सुत। फेरि जान्छ, फेरि सामुएल, सामुएल भन्छ। फेरि गएर एलीलाई सोध्छ, तपाईँले बोलाउनु भयो मलाई? तेस्रोचोटि जाँदाखेरि चाहिँ उसलाई थाहा हुन्छ परमेश्वरले बोलाउनु भएको होला है। मोसालाई पनि परमेश्वरले बोलाउनु भयो, अब्राहमलाई बोलाउनु भयो। धेरै परमेश्वर बोल्नुहुन्छ अडिबल भोइसमा। धेरैचोटि हामीसँग परमेश्वर उहाँको वचनद्वारा बोल्नुहुन्छ। यो दिनहरूमा परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ, साथै हरेक स्थिति परिस्थितिबाट पनि उहाँ बोल्नुहुन्छ, मानिसद्वारा बोल्नुहुन्छ, अगमवक्ताद्वारा बोल्नुहुन्छ। उहाँ बोल्नुहुने धेरै माध्यमहरू छ अनि उहाँको आवाज हामीले सुन्ने कोसिस गर्नुपर्छ। तर यो दिनहरूमा हामीले कसको आवाजलाई ज्यादा सुन्दैछौँ त्यो कुराले हामीलाई निर्धारित गर्छ है। कसको आवाज हामीले यो दिनहरूमा ज्यादा हामी सुन्छौँ? को बोलेको चाहिँ हामी ज्यादा सुन्दैछौँ? संसार बोलेको हामीले ज्यादा सुन्दैछौँ कि परमेश्वर बोल्नुभएको आवाजलाई हामीले ज्यादा सुन्दैछौँ? त्यसले चाहिँ हाम्रो जीवनलाई नै एउटा डाइरेक्सन दिन्छ, निर्देशन दिन्छ। यो दिनहरूमा हाम्रो कान यति बेसी इन्गेज हुन्छ, सबैको कानमा इयरफोन लगाएर घुमिरहेको हुन्छ। भन्नुको मतलब कानको रेस्ट नै छैन, कानले विश्राम पाएकै छैन। गाडीमा हेर्नुहोस्, यङ्स्टर्सहरू पुरा इयरफोन लगाएरै घुमिरहेको हुन्छ, बाइक इयरफोन लगाएरै कुदाइरहेको हुन्छ, गाडी इयरफोन लगाएरै कुदाइरहेको हुन्छ, बसेको बेलामा हेर्नुपर्छ इयरफोन लगाएरै सुनिरहेको हुन्छ, के हेरिरहेको हुन्छ। यो दिनहरूमा तपाईँ र मैले चाहिँ कसको आवाज ज्यादा हामी सुन्दैछौँ? नयाँ साल लाग्यो 2020, हामीले लक्ष्य बनायौँ 2020 सालमा म यो गर्छु त्यो गर्छु भनेर हामीले लक्ष्य बनायौँ। तर त्यो लक्ष्यमा त्यो लक्ष्यलाई पुरा गर्नको लागि तपाईँ र मैले कसको आवाज सुन्नुपर्छ भन्नुहोस् त? कसको आवाज सुन्नुपर्छ? यो दिनहरूमा यति बेसी एडभर्टिजमेन्टहरू आइरहेको छ है। एडभर्टिजमेन्टको आवाजहरू हामीले देख्छौँ मोबाइलमा, अनि हामीले त्यो आवाजलाई सुन्छौँ, अनि संसार बोलेको, संसारले गाएको शब्दहरू हामी सुन्छौँ। म मेरो भाइको बिहामा गएको थिएँ। मेरो भाइले प्रभुलाई चिनेको छैन, बुद्धिस्ट तरिकामा बिहा भयो। 4 बजी केटाहरूले डिजे ल्याएको थियो, अनि 4 बजी नै बजाउनु थालेको। आम्मा आम्मा, कस्तो डरलाग्दो, कानै खाने गरी। अनि म त त्यो फर्स्ट डेमा त म त बिहामा एकछिन मात्रै देखा परेँ, त्यहाँबाट गएर मजाले गाडीमा गएर सुतेँ। जन्ती गएको थिएँ हामी, मजाले गाडीमा गएर सुतेँ। मेरो कजिन ब्रदरको गाडीमा गएर मजाले ड्यामडुम स्क्रिनहरू सबै विन्डो लगाइवरी सुतेँ। मेरो पालो जाडो छ त्यहाँ है, ड्यामडुम बन्द गर्दाखेरि अलिकति भयो भने कानले रेस्ट पाउँछ। त्यस्तो रेस्टलेस भएर आयो। हिजो आउने बित्तिकै म सुतेँ, रेस्टलेस, एकदमै थाकेको, रेस्ट नपाएको। त्यस्तो पल्युसन, नोइज पल्युसन भएको संसारमा हामी जिउँदैछौँ। अहिले बाहिर निस्क्यो भने ट्याटु ट्याटु हरन बज्नु थाल्छ, यति डिस्टर्ब हुन्छ। तर तपाईँ एकान्तमा जानुहोस् त, तपाईँलाई कति मजा आउँछ त्यहाँ बसेर परमेश्वरको वचनलाई मनन गर्नु। परमेश्वरको वचन मनन गर्दै गर्दा प्रभु हामीसँग बोल्नुहुन्छ भन्ने कुरामा हामी आउँदाखेरि हामीले उहाँको आवाजलाई सुन्ने कोसिस गर्छौँ, अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ सुस्केरामा। अनि हामीले हाम्रो कानलाई परमेश्वरको आवाज सुन्ने बनाउनुपर्छ। दोस्रो, दृष्टि, साइट। किनभने हामीलाई परमेश्वरले सपना दिनुहुन्छ, सपना दिनुहुन्छ। तर कोही चाहिँ भाते सपना पनि हुन्छ। भात ज्यादा खाएर सुत्यो भने त्यसले भाते सपना हामीले पाउँछ, शारीरिक सपनाहरू। अस्ति म विकास भाइ र विकास भाइको घरमा गएको थियो, अनि पास्टर दिनेश र म चाहिँ सँगै सुतेको थिएँ एउटा ठुलो बेडमा। 4 बजीतिर गऱ्यो अरे क्या पास्टर दिनेशकै कानकै छेउमा। भरे त मैले घुसीले हानेको रहेछ। वास्तवमा मैले एकजना चोरलाई चाहिँ पक्रेर हेर्काएको, झन्डै पास्टर दिनेशको यहाँ भेटेको भए त झडप जुडुप जान्थ्यो होला। जुलुक्कै उठेर भन, पास्टर बाबुले के गर्दैछ भने फेरि एकछिनमा त खुट्टाले टक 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 गर्नु थाल्यो, खुट्टा चलाउनु थाल्यो। धन्न आफ्नो आफ्नो ब्ल्याङ्केट भएको कारणले गर्दाखेरि स्प्रेड गर्नु पाएन, खुट्टाहरू स्ट्रेच गर्नु पाएन। अनि डराएर मलाई झकझकाएछ, ऐठन पो पारेछ क्या हो पास्टर बाबुलाई। मैले त त्यो चोरलाई लडाएर दिँदै थिएँ नि लातै लाताले। अनि त्यो सबै त्यो भाते सपनाहरू त्यो परमेश्वरबाट आएको होइन। त्यस्तो सपनाहरू पनि देख्छ कोही बेला। पास्टर बाबुले पनि त्यस्तो सपना देख्दो रहेछ हामी जस्तै भन्दा होला। मेरो छोराले फुटबल खेल्नु थालेको दिनदेखि यता बिचमा छुतायो भने घरि आमा चाहिँलाई हिर्काउँछ, घरि मलाई हिर्काउँछ। अस्ति मलाई झन्डै ओछ्यानबाट झारिदियो। त्यस्तो हुन्छ है। अनि दृष्टि, सपना परमेश्वरले हामीलाई दिनुहुन्छ, अनि त्यो सपनाको अर्थ हुन्छ, त्यो सपनाको अर्थ हुन्छ। परमेश्वर सपनाद्वारा पनि हामीसँग बोल्न चाहनुहुन्छ। तेस्रो, स्पर्श। जब तपाईँले केही महसुस गर्नुहुन्छ भने हामीलाई त्यो टच, फिल भन्ने कुरा परमेश्वरले हामीलाई दिनुभएको त्यो एउटा इन्द्रिय हो। अनि कोही बेला हामी जान्छौँ अनि यस्तो हेर्छ, सबै कुरा राम्रै देख्छौँ, यो परमेश्वरबाटै होला भन्छ, तर भित्रबाट हामीलाई आत्माले अर्कै फिलिङ दिइरहेको हुन्छ, होइन यो हेर्दामा राम्रो छ तर यो परमेश्वरबाट होइन है भनेर भित्रबाट फिलिङ, त्यो फिलिङ पनि राम्रै कुरा हो। महसुस गर्ने कुरा हामीले महसुस गर्नु सक्नुपर्छ।
परमेश्वरले हामीलाई त्यो सेन्सेसहरू दिनुभएको छ, परमेश्वरको हो या होइन भन्ने कुरा। तपाईँले कहिले परमेश्वरको उपस्थितिलाई महसुस गर्नुभएको छ तपाईँले आफ्नो जीवनमा? हजुर, महसुस गर्नुभएको छ परमेश्वरको उपस्थितिलाई? Have you ever felt the presence of God in your life? सबैजना चुप्प लगाएर बस्यो त। मैले धेरैचोटि परमेश्वरको उपस्थितिलाई महसुस गर्छु अनि गरि नै रहनुपर्छ, अझै बेसी, अझै बेसी हामीले गर्नुपर्छ। आमेन। उहाँको उपस्थितिमा रहँदाखेरि कोही बेला तपाईँलाई यस्तो खालके फिल त्यो तपाईँले महसुस गर्नुहुन्छ शरीरमा, you feel something, केही न केही तपाईँले महसुस गर्नुहुन्छ। कसैले तपाईँलाई छुको महसुस गर्नुहुन्छ अथवा तपाईँको शरीर तातो भएको परमेश्वरको उपस्थितिमा आउँदा कसैलाई इलेक्ट्रिक करेन्ट लागेको जस्तै हुन्छ है, कोही भित्रबाट तोडिन्छ। सबै परमेश्वरको उपस्थितिमा। परमेश्वरको उपस्थितिमा चाहिँ स्वतन्त्रता छ। आमेन। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, हामीमा भएको त्यो बन्धनहरू खोलिन थाल्छ, तोडिन थाल्छ अनि हामी स्वतन्त्रतामा आउँछ। Freedom, there is freedom in his presence. उहाँको उपस्थितिमा स्वतन्त्रता हुन्छ। चौथो, सुँघ्न। सुँघ्न भनेको त्यो डिसर्नमेन्टलाई हामीले एउटा शब्द चलाउँछ इङ्ग्लिसमा। डिसर्नमेन्ट भनेको आत्मा छुट्याउनु सक्ने, यो आत्मा परमेश्वरको हो या दुष्टबाट आएको हो या त्यो मान्छेकै हो, मान्छे चिन्ने क्या हो, त्यो वरदान हुन्छ नि डिसर्नमेन्ट। हरेक अगुवाहरूमा त्यो हुनुपर्छ, मान्छे चिन्ने। त्यो पनि एउटा आत्मिक इन्द्रिय हो। परमेश्वरले सुवासनाको विचारलाई प्रयोग गर्नुहुन्छ। God uses the idea of fragrance. जुन सुवासना उहाँलाई मिठो लाग्छ त्यो सुवासना हामीलाई पनि मिठो लाग्नुपर्छ। परमेश्वरलाई मिठो लाग्ने सुवासना, फ्रेग्रेन्स, सुगन्ध, दुर्गन्ध होइन, सुगन्ध। परमेश्वरलाई कुन सुगन्ध, कुन सुवासना मनपर्छ, मिठो लाग्छ, हामीलाई पनि त्यो मिठो लाग्नुपर्छ, किनभने हामी उहाँको प्रतिरूपमा बनेका छौँ। आमेन। परमेश्वरलाई मनपर्ने कुरा हामीलाई मनपर्नु छोड्यो भनेदेखि चाहिँ बुझिहाल्नु पर्यो, हामी चाहिँ परमेश्वरतर्फ छैन, हामी चाहिँ संसारले हामीलाई खिच्दैछ, तान्दैछ। त्यसैले हामीले परमेश्वरको कुराहरूलाई हामीले मन पर्नु छोडेका छौँ भनेर हामीले बुझ्नु पर्यो। लाइक एन्ड डिसलाइक्सले पनि हामीलाई धेरै फरक देखाउँछ। पुरानो नियममा हेऱ्यो भने परमेश्वरलाई मान्छेहरूले होम बलिहरू चढाउँथ्यो, हैन, धुपहरू, इन्सेन्स, त्यो एउटा फ्रेग्रेन्सको लागि परमेश्वरलाई पनि सुवासना मिठो लाग्ने। नयाँ नियममा हेऱ्यो भनेदेखि, नयाँ नियममा आएर हेऱ्यो भनेदेखि चाहिँ त्यो फ्रेग्रेन्स चाहिँ प्रार्थना हो, प्रार्थनाको सुवासना। हामीले अझै त्यसलाई बुझ्नु हो भने दोस्रो कोरिन्थी 2:15 भनेछ, किनकि उद्धार पाइरहेकोहरू र नष्ट भइरहेकोहरूको माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौ। We are the fragrance of Christ. हामी चाहिँ ख्रीष्टको सुवासनाहरू हौँ अनि त्यो सुवासना चाहिँ फैलिनुपर्छ बाँचेकोहरू अथवा नबाँचेकोहरूको माझमा। हामी चाहिँ त्यो एउटा सुवासना चाहिँ हामी फैलिनुपर्छ। मान्छेले हामीलाई चिन्नुपर्छ, मान्छेले हामीलाई सुँघेर चाल पाउनुपर्छ यो चाहिँ क्रिस्चियन हो भनेर, यो चाहिँ परमेश्वरको छोराछोरी हो भनेर हामीलाई सुँघेर चाल पाउनुपर्छ। साँच्चीकै गएर सुँघ्नु भनेको होइन नि, साँच्चीकै गएर सुँघ्यो भने त तपाईँको पर्फ्युमहरू गनाउन थालिहाल्छ नि, पर्फ्युमहरूको बास्ना आउन थालिहाल्छ। कतिजनाको पसिना गनाउँछ, कतिजना भक्कु बिफ खायो भने बिफै गनाउँछ, कति माछा खाएर आएको छ भने माछै बास्ना आउँछ, माछाकै उयो आउँछ।
तर यहाँनिर भनेको चाहिँ ख्रीष्टको सुवासना भनेको चाहिँ ख्रीष्टको चरित्र झल्किनुपर्छ। हामीलाई मान्छेले देख्दाखेरि येशू ख्रीष्टलाई देख्नुपर्छ, अनि मात्रै ख्रीष्टको अरोमा, ख्रीष्टको सुवासना चाहिँ हामीले त्यसरी एका दुस्रामा फैलाउन सक्छौँ। आमेन। अनि परमेश्वरले हामीलाई त्यो अरोमा फैलाएको उहाँले चाहनुहुन्छ। पाँचौँ स्वाद, पाँचौँ चाहिँ स्वाद हो, taste. Taste and see that the Lord is good भनेको छ नि भजन सङ्ग्रहमा, होइन? परमेश्वरलाई पारख गरेर हेर्नुहोस् उहाँ कति भलो हुनुहुन्छ भन्ने। त्यस स्वादले चाहिँ के बताउँछ भने हाम्रो आराधनाको जीवनलाई, आराधनाको जीवन कस्तो छ, स्वादिलो छ कि छैन? आराधनाको जीवन चाहिँ एउटा स्वाद हो, एउटा टेस्ट हो, जो हरेकले त्यो स्वाद पाउनुपर्छ। आराधनाको जीवन, आराधनाको जीवन भन्ने बित्तिकै अब आराधना गएको भनेर मात्रै नसोच्नुहोस्। तपाईँ कसरी जिउँदै हुनुहुन्छ त्यो पनि आराधना हो। तपाईँले परमेश्वरलाई कसरी आराधना तपाईँले आफ्नो जीवनबाट चढाउँदै हुनुहुन्छ, तपाईँले गरेको हरेक कार्य एउटा आराधनाको रूपमा देखा पर्नुपर्छ परमेश्वरको अगाडि। हामी एउटा जीवित के हो, बलिदान, जीवित बलि भन्छ नि, लिभिङ सेक्रिफाइस, जिउँदो बलि, जिउँदो बलिको रूपमा हामीले आफूलाई अर्पण गर्नु सक्नुपर्छ। अनि हाम्रो जीवनशैली नै आराधना, आराधना हो। योएल 2:28 भन्छ, त्यसपछि म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याउने छु, तिमीहरूको छोराछोरीहरूले मेरो वचनको घोषणा गर्नेछन्, अनि तिमीहरूको बुढापाकाहरू सपनादर्शी हुनेछन् र तिमीहरूको युवाहरूले दर्शन देख्नेछन् भन्दैछ। अब जवानहरूले दर्शन देख्ने समय आएको छ, बुढापाकाहरू सपनादर्शी हुने समय आएको छ। अनि यो चाहिँ सुरुमा नै जब पवित्र आत्मा आउनु भएपछि चर्चेसहरूमा यो कार्य सुरु भयो। योएल 2:28 त्यतिखेर पुरा भयो। परमेश्वरको आत्मा हरेक मानिसमाथि खनिनु थालेपछि अनि मान्छेहरूले सपनाहरू देख्नु थाल्यो, दर्शनहरू देख्नु थाल्यो, मान्छेहरूले अगमबानी बोल्नु थाल्यो, छोराछोरीहरूले प्रोफेसाइ गर्नु थाल्यो, अगमबानी बोल्न थाल्यो। अनि युवाहरूले दर्शन देख्नु थाले। अब हामीले यो 2020 सालको लागि हामीले त्यस्तो कुराहरू हामीले अनुभव गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। प्रभु, जवानहरूले भन्नु पर्यो मलाई दर्शन दिनुहोस्, बुढापाकाहरूले भन्नु पर्यो मैले के देख्नुपर्छ, म सपनाहरू देख्नुपर्छ। कतिजनाले सपना देख्छ अनि त्यो एउटा परमेश्वरबाट आएको हो भने तपाईँले डायरीमा लेखिहाल्नुहोस् अनि त्यो सपनाको अर्थ तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। कतिजनाले सपनाको अर्थ बताउँछ, इन्टरप्रिटेसन, ड्रिमलाई इन्टरप्रेट गर्ने वरदान भएकोहरूले मजाले तपाईँको सपनाको बारेमा अर्थ लगाइदिन्छ। डानियलहरू जस्तो मण्डलीमा हुनुपर्छ, डानियल जस्तो मान्छेहरू मण्डलीमा देखा पर्नुपर्छ। त्यस्तो मान्छेहरूलाई गएर तपाईँको सपनाको बारेमा बताउनुहोस्, उसले इन्टरप्रेट गरिदिन्छ। बुझ्नुहुँदैछ? त्यस्तो मान्छेहरू हामीलाई चाहिन्छ मण्डलीमा 2020 सालमा। दर्शन देख्ने, सपनालाई उल्था गरिदिने, अगमवाणी बोल्ने त्यस्तो कार्यहरू मण्डलीमा हुनुपर्छ। आमेन। भइरहेको छ भने त्यसलाई अझै दोबार रूपमा भएर गएको हामी देख्न चाहन्छौँ। परमेश्वर बोल्नुहुन्छ। 2020 सालको लागि परमेश्वरले तपाईँलाई के देखाउँदै हुनुहुन्छ? यो 2020 सालमा तपाईँलाई परमेश्वरले के देखाउँदै हुनुहुन्छ? तपाईँको परिवारको लागि, तपाईँको आफ्नै लागि, अघि देशको लागि, मण्डलीको लागि तपाईँलाई परमेश्वरले के देखाउँदै हुनुहुन्छ? तपाईँले विचार गर्नुहोस्, विचार गर्नुहोस्। घरमा जानुहोस्, प्रार्थनामा समय बिताउनुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँले मलाई के देखाउँदै हुनुहुन्छ यो 2020 सालमा? तपाईँले मेरो जीवनबाट मैले के देखेको चाहनुहुन्छ भनेर परमेश्वरलाई प्रश्न गर्नुहोस्। परमेश्वरले देखाउनुहुन्छ। धेरैचोटि चाहिँ हामी आफ्नै बारेमा मात्रै हेर्ने विचार गर्छौँ नि त, हो कि? आफ्नै बारेमा सोच्नेहरूले के गर्छ, फल्ना जग्गामा अगमवक्ता आएको छ भने अप्पै मेरो बारेमा के भन्छ होला भनेर कुदिहाल्छ है, आफ्नो बारेमा जान्नुको लागि। कतिजना त आफ्नो बारेमा कसैले अगमबानी गर्दैन भनेर त गएर सुगालाई पनि देखाउनु बेर लाउँदैन। ओ बाजे मेरो हेर्देऊ न के होछ मेरो भविष्यको बारेमा, 2020 सालमा मेरो के हुनेवाला छ। सुगाले सट्टै तानेर एकपल्ट एकजना पास्टर बाउको सुँगुर हरायो। त्यो हाम्रो गाउँको कथा हो, भएकै घटना, पास्टर स्वयंले नै भनेको मलाई। पुरा प्रार्थना गरेँ, प्रभु मलाई देखाउनुहोस् यो सुँगुर चाहिँ कसले लगेको छ। पुरा प्रार्थना गरेँ, देखेन अरे। त्यहाँबाट लास्टमा बुढो बिहानै उठेर साइकल लिएर सट्टै गएछ कि त्यो सुगावालाकोमा। त्यहाँ गएर सुगालाई चाहिँ भने सोधेछ। अनि त्यहाँ चट्टै त्यो सुगावालाले यस्तो हेरे, तपाईँको घर माथिल्लो घरको मान्छे जो तपाईँको आफ्नै सन्तान हो उसैले बिहानै लगेर सुँगुरलाई बेच्यो। ल्या मेरो सालो, फेरि सालो डर लाग्दो अरे, फेरि त्यो पास्टरको सालो निउ खोज्नु पनि डर लाग्दो अब, फेरि कुट्छ भने डर छ अरे पास्टर मान्छेलाई है, भरे हात लगायो भने बदनाम हुन्छ, होस् बरु खाओस् प्रभु भनेर भने। अनि मैले भने तपाईँले किन यस्तो काम गर्नुभएको भने, अनि प्रभु बोल्नु भएन, म कस्तो अत्तालिरहेको थियो। बिचरा नपढेको पास्टर, तर अहिले उहाँले मिस्टेक गरेको हो भन्ने कुरालाई बुझ्दैछ। त्यस्तो हुँदो रहेछ कोही बेला मान्छे अत्ताल्यो भने नि, प्रभु बोल्नु भएन भनेदेखि मान्छे कता कताबाट त्यो साउलले सामेललाई बोलाइदेऊ भने जस्तो प्रकारले बोलाउनु बेर लाउँदैन, विचक्राफ्टहरू चलाएर। मान्छे अत्ताल्यो भनेदेखि बिर्सिन्छ त, आफ्नो आइडेन्टिटी बिर्सी पठाउँछ। म चाहिँ स्वर्गको हो भन्ने कुरालाई बिर्सेर नर्कतिर जाँदै गरेको मान्छेहरूबाट सल्लाह लिन थाल्छ। दुःख लाग्दो कुरा हो। तपाईँ त्यसरी नअत्तालिनुहोस् है। अत्ताल्यो भने पनि तपाईँले आफ्नो होस चाहिँ नगुमाउनुहोस्। तपाईँले 2020 सालमा तपाईँको परिवारको बारेमा, आफ्नो बारेमा, मण्डलीको बारेमा, यो देशको बारेमा के देख्दै हुनुहुन्छ? के तपाईँ दर्शनहरू देख्नुहुन्छ? Do you see the vision? यदि देख्नुहुन्न भने प्रभुलाई भन्नुहोस्। योएल 2:28 प्रार्थनामा घोषणा गर्दै, प्रभु तपाईँको वचनले भनेको छ, मलाई देखाउनुहोस्। परमेश्वरको दर्शन हेर्न तपाईँले संसारको दर्शनहरू हेर्न के गर्नुपर्छ? रोक्नुपर्छ। You must stop seeing the visions of the world. तपाईँले संसारको दर्शन हेर्नु चाहिँ छोड्नु पर्यो। परमेश्वरको दर्शन हेर्नु हो भनेदेखि संसारको दर्शन हेर्नु छोड्नुपर्छ, रोक्नुपर्छ। अब त्यसको लागि तीनवटा कार्य हाम्रो जीवनबाट हामीले गर्नुपर्छ। हामी त पानीमाथि हिँड्ने मान्छेहरू हो नि त। पत्रुस जस्तै हामी पानीमाथि हिँड्नु सक्नुपर्छ। साँच्चीकै पानीमाथि भनेको होइन, अरूको दृष्टिमा जुन कुरा असम्भव छ त्यो कुरामा चाहिँ हामी अघि बढ्नुपर्छ। परमेश्वरको लागि हामी असम्भव कुराहरूमा हामी अघि बढ्नुपर्छ। असम्भव, सम्भव त जसले पनि गर्न सक्छ, पोसिबल कुराहरू त जसले पनि गर्न सक्छ, पोसिबल कामहरू त जसले पनि गर्न सक्छ, तर परमेश्वरले हामीलाई इम्पोसिबल कार्य गर्नको लागि उहाँले हामीलाई बनाउनु भएको छ। हामी सुपर नेचुरल क्षेत्रमा काम गर्नुपर्छ। सुपर नेचुरल, नेचुरलदेखि बाहिर सुपर नेचुरल। पानीमाथि हिँड्नु भनेको त्यो नेचुरल कुरा होइन, त्यो सुपर नेचुरल। क्यान्सर रोग निको हुनु भनेको त्यो नेचुरल कुरा होइन, त्यो सुपर नेचुरल कुरा हो।
हामीले प्रार्थना गर्दै थियो क्यान्सर रोग भएको 3 जनाको लागि हामी निरन्तर प्रार्थना गरिरहन्छौँ। त्यो 3 जनाको नाम तपाईँलाई थाहा छ, नबिना, एउटा क्रिस पल, अर्को केभिन भनेर तपाईँलाई थाहा छ है। 2 जनाको निको भयो, मिराकल्स भयो। क्रिस पल दाजुलाई मैले भेट्नुपर्ने थियो, उहाँ त म आउनुभन्दा अगाडि नै आएकै भोलिपल्ट हिँडिहाल्नु भएछ, फर्किहाल्नु भएछ, एकदम फेसबुकमा हाल्नु भएको थियो म निको भएँ भनेर। आमेन। उहाँ रिभ्यूको लागि आउनु भएको थियो। परमेश्वरले अचम्मको काम गर्नुभयो। नबिनाको पनि अचम्मको काम भएको छ। परमेश्वरको कार्यलाई हामीले देख्दैछौँ र यो सबै परमेश्वरको कार्यलाई देख्नुको लागि हामीलाई 3वटा कुराहरूमा हामी एकदमै ध्यान दिनुपर्छ। एउटा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो मनलाई नवीकरण गर्नुपर्छ। तपाईँको मनलाई नवीकरण गर्नुहोस्। पहिलो चरण, पहिलो स्टेप, हामीले हाम्रो मनलाई नवीकरण गर्नुपर्छ। धेरैचोटि कल्पनाहरू चाहिँ मनबाट सुरु हुन्छ। तपाईँले मनमा के खेल्दै हुनुहुन्छ अथवा तपाईँले मनमा के कोर्दै हुनुहुन्छ भनेर तपाईँको नजिकमा बस्नेहरूले भन्छ नि कोही कोही बेला, होइन? एक धुन लागेर बसिरहेको बेलामा तपाईँले के मनमा के सोच्नु हुँदैछ भन्छ नि। यो कल्पनाहरू भन्ने कुरा, imagination, everything comes in your mind, त्यो मनबाटै सुरु हुन्छ। अनि त्यो मन भन्ने कुरा चाहिँ यति डरलाग्दो कुरा हो, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु सकेन, प्रभुको कुरामा हामीले त्यसलाई जोड्नु सकेन भने त्यसले खतम पार्छ। मान्छेलाई बिगार्ने मन हो, डरलाग्दो हो। तपाईँलाई थाहा छ महात्मा गान्धीले के भनेको थियो? तपाईँले मेरो शरीरलाई बन्धनमा पारेर मलाई राख्नु सक्छ, तर मेरो मनलाई कहिले पनि बन्धनमा पार्न सक्दैन भने। यो चाहिँ एउटा गान्धीको डायलग। साँच्चै हुनु पनि हो, मनलाई बन्धनमा राख्नु गाह्रो छ नि त, हो। तर तपाईँ र हामीले के बुझेको छ भनेदेखि शैतानले चाहिँ त्यो मनलाई बन्धनमा बाँध्नु सक्छ। शैतानले चाहिँ, शैतानी कुराहरूले चाहिँ हाम्रो मनलाई कब्जा गर्छ, कब्जा गर्छ। अनि त्यो मनमा कहिले पनि परमेश्वरको कुराहरू आउन सक्दैन, रुचाउँदैन त्यो मनले। परमेश्वरको कुरा भन्ने बित्तिकै ऊ तर्किहाल्छ, साइड लागिहाल्छ, किनभने उसको मनलाई संसारको कुराले कब्जा गरेको छ, शैतानले कब्जा गरिदिएको छ। डरलाग्दो। अनि मनलाई हामीले यदि परमेश्वरको कुराहरूलाई देख्नु हो, दर्शन देख्नु हो, सपनादर्शी हुनु हो, अगमबानी बोल्नु हो, यो 2020 सालमा परमेश्वरको सुपरनेचुरल क्षेत्रमा हामी अपरेट हुनु हो भनेदेखि फर्स्ट एन्ड फरमोस्ट थिङ हामीले गर्नुपर्ने चाहिँ हाम्रो मनलाई नयाँ बनाउनुपर्छ, नवीकरण। मनलाई के गर्नुपर्छ? नवीकरण गर्नुपर्छ। मनलाई नवीकरण गर्नुपर्छ। रोमी 12:2 के भन्छ? यस संसारको ढाँचामा नचल। मनलाई नवीकरण गर्नुको लागि चाहिँ एउटा संसारको ढाँचामा चल्नु हुँदैन। Do not be conform to this world. संसारको ढाँचामा हामी चल्नु भएन, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। हामी आफ्नो मनमा नयाँ भएर हामी परिवर्तन हुनुपर्छ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो हामीहरूले जाँच्नु सक्नुपर्छ। जब हामी मनमा नयाँ हुन्छौँ, जब हामी संसारको चालमा, ढाँचामा चल्दैनौँ, अनि हाम्रो मनलाई हामीले परमेश्वरको कुराहरूमा हामीले इन्गेज गराउँछ, अनि हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो हामीले जाँच्न सक्छौँ, थाहा गर्न सक्छौँ। हामीलाई परमेश्वरले त्यो सुपरनेचुरल क्षेत्रमा हामीलाई चलाउनुहुन्छ। 2020 सालमा तपाईँको रेजोल्युसनमा के छ? तपाईँले उपास बस्नुभयो, 7 दिन उपास? को कोले उपास बस्नुभयो?
कम्ती मात्रामा उपवास बसेछ अघि, 7 दिन उपवास। तपाईँले मनको उपवास बस्नु भएको छ? मनमा पनि उपवास। खालि हामी त यस्तो स्किप गऱ्यो भने फास्टिङ भनिहाल्छ नि, होइन। त्यो खानालाई स्किप गरेर मात्रै फास्टिङ होइन। कोही बेला हामीले मनलाई परमेश्वरको कुराहरूमा इन्गेज गराउनु, त्यो पनि फास्टिङ हो। हाम्रो पास्टर जेकनले 40 डेज उहाँले मनको उपवास, मनमा उपवास बसिरहनु भएको छ। कसरी भन्दाखेरि is not touching the mobiles. 40 दिन, 20 दिन भयो उहाँको, आज 19 दिन होइन, अब भोलि त 20 दिन हुन्छ। उहाँले भन्नुहुँदै थियो, मैले मोबाइल सोसियल मिडिया कम्प्लिटली मैले 40 डेजको लागि मैले यो मनको फास्टिङमा छु म भन्दै थिएँ। म त फर्स्ट टाइम सुनेको मैले मनको पनि उपवास हुँदो रहेछ भनेर। मनमा पनि हामीले उपवास, कसरी त्यो उपवासमा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कम्प्लिटली सोसियल मिडिया नै नचलाउने, किनभने त्यसले चाहिँ धेरैवटा कुराहरू हाम्रो दिमागमा पस्न सक्छ। अहिले हाम्रो दिमाग चाहिँ के भएको छ, पुरै भरिसकेको छ। कम्प्युटरको मेमोरी फुल भएको छ। हाम्रो हार्ड ड्राइभ छ नि, हार्ड डिस्क फुल भयो, अब त्यसलाई फर्मेट गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि संसारबाट केही क्षणको लागि 40 दिन उहाँले उपवास बस्नु भएको छ। म छुँदिनँ, हेर्दिनँ, अपडेट पनि गर्दिनँ। तपाईँ र मैले गर्नु सक्छ? कतिजना त मोबाइल छैन भने त पागल जस्तो पो हुन्छ त। मोबाइल घरमा बिर्स्यो भने पनि 20 किलोमिटर अगाडि गएको मान्छे पनि फर्केर आउँछ। त्यस्तो भइसकेको छ संसार। मोबाइल बिना बाँच्नु सक्दैन। मोबाइल उसको जीवनबाट अलग गऱ्यो भने ऊ पानीबाट निकालेको माछा जस्तै हुन्छ। तपाईँले आफूलाई पानीबाट निकालेको माछा जस्तो भेटाउनु भएको छ जब तपाईँसँग मोबाइल नहुँदाखेरि? 40 दिन छोडिदिउँ न, 4 दिन पनि मोबाइल बिना बाँच्नु सक्छ क्या त? अहिले हाम्रो 7 जना ट्रेनिङमा गएको छ, उनीहरूलाई हप्तामा एकचोटि मात्रै मोबाइल खेलाउनु पाउँछ, स्याटरडे। यता वर्सिप स्कुलमा जानेहरूलाई चाहिँ 1 घन्टा दिँदो रहेछ इभिनिङ, त्यो पनि बन्द गर्नुपर्ने हो खासमा चाहिँ। यता भिपिटिएममा त एक हप्तामा खालि शनिबार मात्रै पाउँछ। मनमा पनि उपवास बस्नुपर्ने रहेछ। हामीले मनलाई कतातिर फर्काउँदैछ, कुन कुरातिर लगाउँदैछ, हाम्रो मन कुन कुरातिर कुद्दैछ, हामीले सही कुरालाई सही कुरामा हाम्रो मन लगाउनुपर्छ। जहाँ तपाईँको धन त्यहीँ तपाईँको मन। यस संसारको ढाँचामा नचला। संसारको अर्थ यहाँ शैतानको राज्य हो। यस संसारमा शैतानको शक्ति ठुलो छ र त्यसले सबै अविश्वासीहरूको जीवनमा अधिकार चलाउँछ। हामीले शैतान र त्यसको पछि लाग्नेहरू सँगसँगै हिँड्नु हुँदैन। हामी कसरी पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुन सक्छौँ? हामी आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भयो भने मात्र हामी पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुन सक्छौँ। हाम्रो मन बदल्नको निम्ति पाउलले यहाँ एउटा आज्ञा दिन्छ। अनि पाउल आफैले खास लेखेको कुरा यही हो, तिमीहरू आफ्नो मनमा परिवर्तित हौ, तिमीहरू आफ्नो मनमा परिवर्तित हौ भनेर भनेको छ। अनि परिवर्तित हौ भनेको अथवा भइरहौ भन्ने कुरा, यो चाहिँ एकैतालमा हुने कुरा होइन, भइरहनुपर्छ। दोस्रो यदि हामी परमेश्वरको कुरामा अघि बढ्नु हो भनेदेखि पहिलो चाहिँ हामीले हाम्रो मनलाई नयाँ बनाउनुपर्छ, रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। परमेश्वरको कुराहरूमा हामीले हाम्रो मनलाई लगाउनु पर्यो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको मनबाट जङ्गली घाँसहरू उखाल्नुहोस्। कतिजनाको मनमा जङ्गली घाँसहरू उम्रिसकेको छ। जङ्गली घाँस, विड your mind.
डरलाग्दो कुरा है। कतिजनाले जङ्गली घाँस, पोइजनस, एकदमै त्यो के अरे विषालु घाँसहरू उम्रेको होला कतिजनाको मनमा। कतिजनाको मनमा त्यस्तो विषालु घाँसहरू उम्रेको छ। तपाईँले आफैलाई विचार गर्नुहोस् यो बिहानी। यदि त्यो विषालु घाँस बोकेर हामी हिँड्दैछौँ भनेदेखि हामीले परमेश्वरको कुरालाई देख्दैनौँ, बुझ्दैनौँ, परमेश्वरको कुरामा हामी अघि बढ्नु पनि सक्दैनौँ। 2020 को अन्तमा हामी 2019 31मा जस्तो थियो त्यस्तै हुन्छ। केही चेन्ज हुँदैन हाम्रो जीवनमा, केही परिवर्तन आउँदैन, झन बिग्रेर जानु सक्छ स्थिति परिस्थिति। झन हाम्रो जीवन पहिलाको भन्दा डरलाग्दो वर्स्ट भएर जानु सक्छ। त्यसैले हाम्रो मनमा उम्रेको त्यो नचाहिँदो घाँसहरू हामीले उखालेर फाल्नुपर्छ। कतिजनाले आफ्नो मनमा त्यो पोर्नोग्राफीहरू रोपेको होला, कतिजनाले नराम्रो कुराहरू रोपेको होला, एडिक्सनको कुराहरू। कतिजना इन्टरनेटमा क्रेजी भएको होला, गेम्सहरू, पब्जी गेम्सहरू खेलेर होइन, नचाहिँदो टाइम वेस्ट। हरेक समयको हिसाब चाहिँ एक दिन हामीले दिनुपर्छ। हामीले कसरी यो संसारमा समयहरू बिताउँदैछौँ, हरेक समयको हिसाब चाहिँ परमेश्वरलाई हामीले दिनुपर्छ एक दिन। कतिजना घन्टौँ घन्टौँ गेमहरू खेलेर बिताउँछ, कार्टुनहरू हेरेर। कार्टुनले के सिकाउँछ? आफूलाई पनि कार्टुन जस्तै बनाइन्छ। कार्टुन ज्यादा हेर्ने मान्छेहरू खासमा त्यो मान्छेहरू कार्टुनै हुन्छ पछि गएर। शैतानले कार्टुन हेर हेर हेर, राम्रो छ कार्टुन हेर हेर भन्छ, लास्टमा उसको लाइफ भविष्य पनि कार्टुन जस्तै हुन्छ। सबैले हेर्दा यो मान्छे त कार्टुन कार्टुन छ त भन्छ, किनभने कार्टुनै हेऱ्यो नि त, त्यसको अभिषेक त्यहाँ पस्यो नि त, उसको मनमा कार्टुनै उम्र्यो। अनि आँखा चिम गर्दा पनि कार्टुनै देख्छ, खोल्दा पनि कार्टुनै देख्छ, जे हेऱ्यो कार्टुनै देख्छ। अनि उसले आफ्नो जीवन पनि कार्टुनै बनाउँछ एक दिन। डरलाग्दो। त्यस्तो नगरौँ है। दोस्रो कोरिन्थी 10:5 के भनेको छ भने, परमेश्वरको ज्ञानको अघि खडा भएको हरेक बहसहरू र घमण्डले भरेको बाधा ल्याउनेहरूको हामी सेकी झार्दछौँ। हामी सबै विचारलाई वशमा ल्याएर ख्रीष्टप्रति आज्ञाकारी बनाउँछौँ। हाम्रो हरेक विचारहरूलाई चाहिँ वशमा ल्याएर ख्रीष्टप्रति आज्ञाकारी बनाउँछौँ। त्यो we take captive every thought to make it obedient to Christ. हामी आफूसित सोधौँ यो बिहानी, के हाम्रो हरेक विचार ख्रीष्टको अधीनमा ल्याएको छ? हामीले हाम्रो विचारहरू ख्रीष्टको अधीनमा हामीले राखेको छौँ कि छैन? बाहिर रूपमा सायद हामी ख्रीष्टका आज्ञाहरू मान्छौँ बाहिर रूपमा, तर हामीहरू आफ्नो हरेक विचारमा पनि उहाँको आज्ञा हामीले मान्छौँ कि मान्दैनौँ, त्यो हामीले सोच्नुपर्छ यो बिहानी। उदाहरणको लागि यी खराब विचारहरू के हो भन्दाखेरि रिस, ईख, लोभ, अधर्म इत्यादिका विचारहरू हाम्रो टाउकोमाथि उडिरहेको हुन्छ चरा जस्तै। त्यसलाई हामीले उता जा भन्नु सक्दैन। चराहरूलाई हामीले उता जा भनेर उता जान्छ, त्यो उडी नै रहन्छ हाम्रो माथि माथि, चिलहरू उडेको जस्तै प्रकारले उडिरहन्छ टाउको माथि, मच्छरहरू जस्तै उडिरहन्छ। त्यसलाई बाहिर हटेर जा भन्दा पनि जाँदैन। अब चराहरूलाई आउनदेखि हामीले रोक्नु सक्दैन, त्यो चराहरूलाई हाम्रो टाउकोमाथि घुम्नुबाट रोक्न सक्दैन, तर तिनीहरूलाई हाम्रो टाउकोमा गुण बनाउनुदेखि चाहिँ रोक्नुपर्छ। गुण बनाउनु भनेको चाहिँ त्यो घिनलाग्दो, काम नलाग्ने, पोइजनस, त्यो विषालु घाँसहरू चाहिँ हाम्रो मनमा हामीले उम्रिनु दिनु हुँदैन। आमेन। उम्रिनु दिनु हुँदैन। त्यो कुराहरू जब उम्रिनु थाल्छ नि, त्यसले 3 वर्षको नानीलाई पनि रेप गरेर मारिदिन्छ, हो, 10 वर्षको नानीलाई पनि रेप गरेर मारिदिन्छ।
राम्रै मान्छेलाई पनि मर्डर गरिदिन्छ, किनभने त्यो मान्छेको मनमा त्यस्तो विषालु घाँस उम्रेको कारणले गर्दाखेरि त्यो मान्छेले हत्या गर्छ, त्यो मान्छेले पाप गर्छ। अहिले संसार डरलाग्दो अवस्थामा छ, डरलाग्दो अवस्थामा छ। हरेक न्युज हामीलाई चाखलाग्दो मनलाग्दो न्युजहरू हामी सुन्दैनौँ यो दिनहरूमा। फल्नाले यस्तो गर्यो अरे, बुढाले बुढी नानीहरू सबै मार्यो अरे भन्छ। कसरी आँट आयो त्यो मान्छे मार्नु भनेछ? हामीलाई कुखुरा मार्नु त माया लाग्छ है, खानु त माया लाग्दैन कि, तर मार्नु चाहिँ माया लाग्छ। पहिला पहिला मै मार्नुमा एकदमै एक्सपर्ट थिएँ, चराहरू मार्नुमा। आजकल त चराहरू यस्तो हेर्दा माया पो लाग्छ। नागाल्यान्डतिर गयो भने चरा भेट्दैन भन्छ, सबै मारिसक्यो। चरा लोथर्केदेखि ल्याएर केही पनि भेट्दैन, कुकुर त भेट्दैन, त्यस्तो भइसक्यो मान्छेहरू। तेस्रो, माथिका कुराहरूमा मन लगाऊ। माथिका कुराहरूमा मन लगाऊ। पहिला हामीले हाम्रो मनलाई नवीकरण गरिसकेपछि, नयाँ बनाउँदै गएपछि त्यहाँबाट हाम्रो मनमा नचाहिँदो उम्रेको त्यो घाँसहरूलाई उखालेर फालेपछि त्यहाँबाट हामीले माथिको कुराहरूमा मन लगाउनुपर्छ अघि। अनि माथिको कुरामा मन लगाउनु, set your mind on things above भनेको छ। अनि यहाँ कलसी 3:2-3 भन्दछ, माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छौ। माथिको कुराहरूमा किन मन लगाउनु भन्दाखेरि किनभने हामी मरेका छौँ भन्दैछ। किनभने माथि चाहिँ येशू हुनुहुन्छ र हामी मरेका छौँ। हाम्रो पुरानो स्वभावमा हामी मरेका छौँ। जुन दिन हामीले बप्तिस्मा लियौँ, जे पनि गर्नुको लागि म तयार छु भनेर हामीले निर्णय गरिसकेपछि हामी आफ्नो इच्छा र चाहनामा मर्नु हो, हामी हाम्रो पुरानो स्वभावमा मर्नु हो। अनि जब हामी मर्छौँ त्यहाँबाट येशू ख्रीष्टसँग हामी जीवित हुन्छौँ। अनि जीवित भएपछि हामी येशूको लागि हामी जिउँछौँ। अनि यहाँ भन्छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छौ। Our life has been hidden in Christ. अनि ख्रीष्टसँग लुकाएको जीवन चाहिँ ख्रीष्टको महिमाको निम्ति मात्रै त्यो जीवन अघि बढ्छ। महिमाको निम्ति मात्र, येशूलाई महिमा दिने कुरामा मात्रै त्यो जीवन अघि बढेर जान्छ। ख्रीष्टमा लुकाएको जीवन, हाम्रो जीवन चाहिँ येशू ख्रीष्टसँग लुकाएको छ। त्यसैले हामी येशूको निम्ति मात्रै सोच्छौँ। येशूले मन पराउने कुराहरूमा हाम्रो मन इन्गेज हुन्छ। फिलिपी 4:8 भन्छ, अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता र प्रशंसाको योग्य केही छ भने यिनै कुरा विचार गर भन्दैछ। अब हाम्रो विचार, हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ यो कुराहरूमा हो, यो कुराहरूमा छ। जो आदरणीय छ, न्यायसङ्गत छ, शुद्ध छ, प्रेमयोग्य छ, कृपामय छ, श्रेष्ठता र प्रशंसाको योग्यको छ, त्यो कुरामा हामीले सोच्नुपर्छ। त्यो कुरामा हामीले हाम्रो मनलाई अडाउनुपर्छ। अनि मात्रै हामीले त्यो पाँचवटा सेन्सेसलाई, आत्मिक सेन्सेस, त्यो पाँचवटा आत्मिक इन्द्रियहरूलाई हामीले येशूको महिमाको निम्ति हामीले चलाउनु सक्छ। नत्र भने त्यो कुराहरूमा हामी अपरेट हुन सक्दैन, त्यो कुराहरूमा हामी काम गर्न सक्दैनौँ। हामीलाई एकदमै भुत्ते बनाएर शैतानले त्यसको काममा हामीलाई लगाउँछ, कब्जा बनाएर हामीलाई लान्छ, बन्दी बनाएर। जसरी इजरायलीहरूले जब देवी देवतालाई पुज्नु थाले नि, मूर्ति पुज्नु थाले, बाछो बनाएर तिनीहरूले होइन, सुनको बाछो बनाएर पुज्नु थाले नि, तिनीहरूलाई परमेश्वरले के गर्नुभयो? शैतानको हातमा जिम्मा दिनुभयो। शैतानले तिनीहरूलाई बन्दी बनाएर बेबिलोनमा लग्यो 70 वर्षको लागि। अनि त्यस्तै हामीलाई पनि शैतानले बन्दी बनाएर लान्छ। अनि हामी होसियारी हुनुपर्छ। हाम्रो मनले चाहिँ येशूलाई पुज्नुपर्छ, येशूलाई प्रेम गर्नुपर्छ सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा मनले अथवा सारा समझले हामीले येशूलाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू। अब हामी निष्कर्षमा आउँछौँ। अनि यहाँनिर प्रश्न छ, अनि यो प्रश्न चाहिँ के हो भनेदेखि, के तपाईँ आफ्नो मनलाई अपग्रेड गर्न चाहनुहुन्छ? Do you want to upgrade your mind? हामीले धेरैचोटि हाम्रो ल्यापटप सिस्टम्सहरूलाई हामीले अपग्रेड गर्छौँ। We upgrade our memory in our computers, है, स्टोरेज सिस्टमलाई हामीले अपग्रेड गर्छ। And sometime we have to upgrade our mind as well. अघि हामीले हाम्रो माइन्डलाई अपग्रेड गर्नुपर्नेछ। दिस 2020मा हामीले मनलाई एकदमै बिगारेको छौँ भनेदेखि अब अपग्रेड गर्ने समय आएको छ। Time has come for us to upgrade our mind. तपाईँको मनलाई नवीकरण गर्नुहोस्। How are you going to upgrade your mind? कसरी चाहिँ हामीले हाम्रो मनलाई अपग्रेड गर्ने भन्दाखेरि पहिला हामीले हाम्रो मनलाई रिन्यू गर्नुपर्छ। We have to renew our mind first. Second thing, weed your mind. तपाईँको मनमा नचाहिँदो घाँसहरू उम्रेको छ, त्यो उम्रेको घाँसलाई उखालेर फाल्नुहोस्। Third, set your mind on the things above. माथिका कुराहरूमा मन लगाऊ। यो तिनवटा कुराहरूले आज यो तिनवटा कुरा हामीले लिएर जानेछौँ है। हामीले हाम्रो माइन्डलाई अपग्रेड गर्नु, मनलाई अपग्रेड गर्नु हो भने तिनवटा कुरा हामीले गर्नुपर्छ हाम्रो जीवनमा। अनि परमेश्वरले हामीलाई त्यो मिराकल वर्करको रूपमा हामीलाई चलाउनुहुन्छ, आश्चर्य कर्म गर्ने व्यक्तिको रूपमा उहाँले चलाउनुहुन्छ। अस्ति गएको हप्ता हामीले पिटरको जीवनबाट हामीले के कुरा सिक्दै थियौँ? पिटरले खालि तुफानलाई मात्रै सामना गर्नु सिकेन, तर उसले के इच्छा राखेको थियो, म चाहिँ पानीमाथि हिँड्छु भनेर। धेरैचोटि त्यहाँ अरू 11जना चाहिँ हामी कसरी पारी जानु भनेर सोचिरहेको थियो, तर पत्रुस मात्रै हो एकजना जसले म चाहिँ पानीमाथि हिँडेर येशू कहाँ जान्छु भनेर इच्छा गरे। अनि त्यस्तो व्यक्ति चाहिँ हामी बन्नुपर्छ। आमेन। अनि परमेश्वरले हामीलाई एउटा आश्चर्य कर्म गर्ने भाँडोको रूपमा उहाँले चलाउनुहुन्छ।